नमस्कार दर्शकवृन्द, नेपालको राजनीतिक इतिहासमा धेरै नामहरू उदाए र अस्ताए, तर अहिले एउटा नाम देशकै राजनीतिक बहसको केन्द्रमा पुगेका छन्, जो सामान्य परिवारबाट उठेर विशिष्टसम्म पुग्ने यात्रामा छन्। अभियानबाट उदाएका उनी अहिले देशको राजनीतिक संस्कृति र श्रमको परिभाषा नै बदल्ने अभियानलाई राजनीतिक दल स्थापना गरेर देशकै वैकल्पिक शक्ति बन्ने योजना अघि बढाएका हुन्। उनको हरेक अभिव्यक्ति अनौठो, हरेक काम असम्भव, विवादित, तर त्यो अभिव्यक्ति अनुसारका काम पूरा गरेरै छाड्ने हठी स्वभाव, घरमा आरामले बसिरहेकाहरूलाई पनि श्रम गर्न उत्प्रेरित गर्ने हैसियत भएका व्यक्तित्व, जति लोकप्रिय त्यति नै विवादित पनि। उनको जीवनको उतार चढाव र संघर्ष, उनको दृष्टिकोण, उनले खोजेका परिवर्तन, उनले देखेका सपना र त्यो पूरा गर्ने हठ, उनले कसरी सामान्य परिवारबाट देशको नेतृत्व गर्ने सम्मको यात्रामा अघि बढिरहेका छन्। आउनुस्, आजको यो भिडियोमा हामी यी अनौठो र अस्वाभाविक व्यक्तित्वको बारेमा सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनुहोला। नेपालको राजनीति सत्ता, पहुँच र पैसाको खेल मानिन्छ, जहाँ नेता बन्न नाता, पार्टी र शक्ति चाहिन्छ। तर यही देशमा एक व्यक्ति एक्लै निहत्थै ढुङ्गा बोक्दै सिङ्गो सिस्टमसँग भिड्दै उभिन्छ, जसको नाम हर्कराज राई हो। अहिले उनलाई देशले हर्क साम्पाङ भनेर चिन्छ। धेरैले हर्के, ढुङ्गे, बौलाहा, पास्टर भन्थे, तर आज यसलाई श्रमपिता भन्छन्। नेपालको सबैभन्दा विवादित, सबैभन्दा लोकप्रिय, सबैभन्दा विभाजनकारी तर सबैभन्दा अलग राजनीतिक पात्र हर्क साम्पाङ नाम सुन्दा धेरैलाई नेता जस्तो लाग्दैन, तर यही मान्छेको कथा सिस्टम विरुद्ध एकल युद्ध हो। उनी भन्छन्, देशको माया गरेरै यहाँसम्म आएको छु, एकल संघर्ष गरेर मेयर बने, अब जनताले चाहे देशको प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति बन्ने छु। उनीसँग कुनै राजनीतिक परिवार थिएन, कुनै पार्टी थिएन, कुनै ठुला व्यापारी वा गुट थिएन। थियो त श्रम, हिम्मत, ढिठापन र जनताको भरोसा। जेनजी आन्दोलनपछि देश राज्यविहीनताको अवस्थामा पुगेपछि देशको नेतृत्वको माग उठ्यो। काठमाडौँ टिमले हर्क साम्पाङलाई बोलायो। उनी भन्छन्, कर्फ्यू लागेको, कोही ननिस्किने बेला म गाडीमै धरानबाट काठमाडौँ गएँ। सेनाले चेहरा देखेरै सबै ठाउँमा सहज प्रवेश दियो। प्रधान सेनापतिले भेटेर कुरा गरे, किनकि त्यो संकटको बेला नेता होइन, देशलाई पार लगाउने मान्छे चाहिएको थियो। त्यही अवस्थाबाट सुरुवात भयो हर्क साम्पाङलाई राष्ट्रिय विकल्प भनेर हेर्ने दृष्टिकोण। तर यति बेलासम्म राजनीतिभित्रको कर्कट शक्ति समीकरण उनी बुझिसकेका थिएनन्। उनी भन्छन्, प्रधानमन्त्री बनाउने कुरा भनेकै आधारमा हुँदो रहेनछ, धेरै कुरा मिल्नु पर्दो रहेछ। राजनीति केवल उत्साहले चल्दैन, सिस्टमले पनि अनुमति दिनुपर्छ। तर हर्क साम्पाङ यसरी सजिलै सिस्टममा फिट हुने मान्छे होइनन्। आफ्नो सिद्धान्तसँग कुनै सम्झौता गर्न नसक्ने। उनी भन्छन्, प्रधानमन्त्री सुशीला कार्कीलाई नै बनाउने भए गृहमन्त्री भनियो, तर त्यसमा पनि सम्झौता। श्रम र खानेपानी मन्त्री भनियो, त्यसमा पनि लामो छलफल र त्यसमा पनि सम्झौता। र अन्तिममा एउटा सूत्रले भारतीय दूतावास जानुपर्ने भनियो, तर मनले मानेन, गइन। प्रधानमन्त्री बन्न गाडीमा हुइकिएर काठमाडौँ गएका उनी सरकारमा सहभागी भएनन्, तर पार्टी खोलेर फर्के। अब प्रश्न उठ्छ, सिस्टममा फिट नहुने मान्छे कसरी पार्टी खोले? के उनको पार्टी त्यही सिस्टमको परिणाम हो? विपक्षीले उनलाई विदेशी एजेन्टसम्मको आरोप लगाउँदै आएका छन्, तर उनी त्यो मान्दैनन्। प्रश्न उठ्नु स्वाभाविक हो, तर त्यसको जवाफ समय र जनताले दिनेछ। अब म विपक्षीसँग होइन, देशको समस्यासँग भिड्ने अभियानमा छु। त्यसमा समर्थक र विरोधी सबैले साथ दिने विश्वास छ। त्यही विश्वासले पार्टी खोले। यही विश्वास र श्रमदान अभियानबाट देशभरि फैलिएको लोकप्रियता र हर्क साम्पाङ अ रेभोल्युसन टिमको माग अनुसार पार्टी गठन गरेर निर्वाचन आयोगमा दर्ता गराएको भन्छन्। तर राजनीति केवल उत्साहले चल्दैन, सिस्टमले पनि अनुमति दिनुपर्छ भन्ने गहिरो रहस्य बुझेका साम्पाङले लोकप्रियता र टिमको मागकै आधारमा पक्कै पार्टी खोल्ने हिम्मत गर्न सक्दैनन्। उनी त्यही सिस्टममा समाहित भएर पार्टी दर्ता गराएको भन्नु अतिशयोक्ति नहोला। तर जे भए पनि हर्क साम्पाङ क्रान्तिको नाराले नेपालमा राजनीतिक परिभाषा बदल्न सफल भएका पात्र हुन्। नेपालको राजनीतिक नक्सामा नयाँ दलको जन्म, श्रम संस्कृति पार्टी, पार्टी अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङ, उपाध्यक्ष राज लामा, महासचिव आर्यन राई, कोषाध्यक्ष स्मिता राई, प्रवक्ता अरुण गुरुङ। चुनाव चिन्ह माटो। उनले पार्टी खोलेर चुनावमा होमिनु देश र जनताको पक्षमा नै हुनेमा सबै आशावादी छन्। नागरिकको विश्वास र भरोसा जितेका उनले खोलेको पार्टी श्रम संस्कृति पार्टीले अहिले जनसभा गर्दै संगठन विस्तारमा लागेका छन्। उनले मेयरको पद त्याग गरेर सुनसरी क्षेत्र 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने घोषणा गरिसकेका हुन्। उनी चुनावी तयारीमा होमिसकेका छन्। सामान्यबाट राष्ट्रिय राजनीतिको ढोकासम्मको हर्क साम्पाङको यात्रा कसरी बढे, उनको नीति सिद्धान्त के हो, यसबारेमा सम्झौं। नेपालमा पूर्वको एउटा सफा चिटिक सुन्दर र लाहुरेको सहर धरान, जहाँ जीवन पहाडको गतिमा बग्छ, जहाँको राजनीतिक लामो समयदेखि शक्तिशालीहरूको खेल बनेको हुन्छ, जुन धरानको मात्र होइन नेपालकै गहिरो राजनीतिक रोग, जसले नागरिकको ठूलो दलहरूमाथि बढ्दो अविश्वास। त्यही अवस्थामा हर्क साम्पाङ उदाए, जो न त ठूला दलहरूको हिस्सा थिए न त उनमा राजनीतिक परम्पराको चमक दमक, सामान्य जीवनशैली तर असामान्य अभिव्यक्ति, समाज र राजनीतिक बदल्ने दृष्टिकोण र अठोट, गीत संगीतमा रुचि भएका कोमल मन, थोरै भावनात्मक तीखो वचन, शासन सत्तासँग एक्लै भिड्ने साहस, सफा मनका थोरै उग्र हठी स्वभाव, तर धेरैका लागि आशा र भरोसाका केन्द्र। आफ्ना लक्ष्यमा अघि बढ्न अत्यन्तै कठोर उनी, जसले देशले अपमानित नामबाट सम्मानित हर्क साम्पाङ भनेर चिने। एक सामान्य व्यक्ति कसरी लाहुरेको सहर भएको धरानका मेयर भएर राष्ट्रिय बहसको केन्द्रमा पुगे, अहिले राजनीतिक दल स्थापना गरेर अध्यक्ष भए। उनी जति लोकप्रिय त्यति नै विवादित पनि। 2039 साल फाल्गुन 15 गते खोटाङको केपिलासगढी खारतामछा त्यही पहाडको गाउँमा हर्क साम्पाङको जन्म भयो। देश र दुनियाँ देख्नुभन्दा पहिले उनले खेत, गोठ, खोला नाला, वन जंगल र गाउँको धुलो माटो चिने। समाज, राजनीति र शासन सत्ता बुझ्नुभन्दा अगाडि उनले उकालो ओह्रालो हिँड्दै प्रकृतिलाई बुझे। सामान्य परिवार, सामान्य पढाइ तर असामान्य सोच। एसएलसी गाउँकै शुक्रबारे माध्यमिक विद्यालयबाट गरेका उनी उच्च शिक्षाको खोजीमा धरान झरे। त्यही धरानको महेन्द्र बहुमुखी क्याम्पस, जहाँ उनले राजनीति र समाजशास्त्रमा स्नातक पूरा गरे। त्यही धरान जसले उनलाई जीवन दर्शन, संघर्ष सिकाउनुका साथै पार्टी अध्यक्षसम्म पुर्याए। धरानमा पढ्दा पढ्दै उनले अंग्रेजी भाषा प्रशिक्षक भए, तर जीवन गुजारा चलाउने र परिवार पाल्ने आर्थिक जिम्मेवारीले उनी इराक र अफगानिस्तानमा लगभग 6 वर्ष बिताए। यही यात्राले उनलाई संघर्ष, श्रम र अनुशासन सिकायो। यही यात्राले उनलाई जीवनको उकाली ओह्राली सम्झायो, संसार बुझायो अनि अफगानिस्तानबाट फर्किए। ब्रिटिस आर्मीबाट अवकाश प्राप्त दाईको धरान 18 मा रहेको घरमा बस्दै आएका उनले सिटी रिक्सा किनेर जीवनयापन थाले। संसारमा भइरहेको तीव्र विकास र यहाँका व्यथिति, विसंगति, अपारदर्शिता, भ्रष्टाचारको अवस्था बुझ्दै गए अनि उनको मनमा अनेकौं प्रश्न उठ्न थाले। के हाम्रो गाउँठाउँ र देश यस्तै रहने हो? के यहाँ सुधार हुँदैन? यसलाई सुधार्ने व्यक्ति कोही छैन? के यही अवस्थामा आफूले पनि जीवन बिताउनु पर्ने हो? के हाम्रो देशको विकास हुँदैन? देशका लागि मेरो कुनै जिम्मेवारी र दायित्व छैन? म के गर्न सक्छु? मनभित्र उठेका यी यस्तै प्रश्नले हर्क साम्पाङ क्रान्ति बने। अनि सुरु भयो हर्क साम्पाङको वास्तविक संघर्षको कथा। भ्रष्टाचार, अपारदर्शिता, खानेपानीको समस्या, अवैध रूपमा खोला उत्खनन, कर वृद्धि विरुद्ध उनी जताततै एक्लै आवाज उठाउन थाले। उनी एउटा हाते माइक लिएर जनचेतना जगाउने अभियान सुरु गरे। उनी धरानको टोल टोल, गल्ली गल्लीमा एक्लै अभियान चलाउँदै हिँडे, कहिले एक्लै, कहिले सानो समूहसँग। अनि भ्रष्टाचार विरुद्ध अभियान चलाइरहेका स्थानीय जनसरोकार मञ्चसँग उनी आबद्ध भएर सामूहिक रूपमा अभियानलाई निरन्तरता दिँदै गए। तर अडानमा कहिले कमजोर भएनन्। सडकमा आवाज उठाए, कहिले प्रहरीसँग धकेला धकेल, कहिले गिरफ्तारी, तर उनी डराएनन्। उनको आवाज झनै चर्को बन्दै गयो। उनले आफै समाज सुधारक राष्ट्रभक्ति गीतहरू लेखे, त्यसमा संगीत भरे। सिटी रिक्सामा माइक लगाएर धरानभरिका आम नागरिकमा गीत मार्फत पनि जनचेतना जगाउने काम गरे। माइकिङसँगै उनले सामाजिक सञ्जालको पनि उपयोग गरे। उनले हर्क साम्पाङ रेभोल्युसन फेसबुक पेज बनाए। त्यसमा उनले देखेका भोगेका समस्याहरूको बारेमा नडराई जोसुकैको बारेमा लेख्न थाले, बोल्न थाले। उनी अहिले पनि लेखिरहेका छन्।
स्थानीय स्तरमा लोकप्रियता कमाइरहेका उनलाई सामाजिक सञ्जालले भाइरल बनाउन थाल्यो। त्यसले उनी विरुद्ध उनका विपक्षीहरू आक्रोशित बन्दै गए र विवादित समेत बनायो। सामाजिक सञ्जालमा उनले अनेकौंसँग वाक्युद्ध लडे, जसले उनी हर्के, हर्के हवलदार, बौलाहा, मती बिग्रेका जस्ता अनेकौं उपनाम पाए, तर छाडेनन्। निरन्तर आफ्ना अभियानमा अघि बढिरहे। अनि आयो सर्दु जलाधार क्षेत्र अतिक्रमणको सवाल। त्यसमा मुआवजा बुझेकाहरूले पुनः अतिक्रमण गर्न थालेका थिए। त्यसको विरुद्धमा चलाएको अभियानले उनलाई धरानमा लोकप्रिय बनाइदियो। सँगै धरानमा सधैँको खानेपानी समस्या र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भ्रष्टाचार लगायतका व्यथिति उनलाई लोकप्रियता दिलाउने अर्को मुद्दा छँदै थियो। अवस्था यस्तो आयो कि प्रहरीले उनलाई हेर्ने बित्तिकै समातिहाल्ने, मुद्दा लगाइहाल्ने, तर उनी कहिल्यै डराएनन्। प्रहरीले मुद्दा लगाउँदा पनि अदालतले सफाई दिइहाल्थ्यो। 2076 सालको स्थानीय तह उपनिर्वाचनमा पहिलो पटक उनी मेयरमा उठे। मत पाए 540, तर उनी निराश भएनन्। आफ्ना अभियानमा निरन्तर अघि बढिरहे। अवस्था यस्तो आयो कि धरानभरिमा कसैलाई कहीँ कुनै समस्या आयो भने हर्क साम्पाङलाई फोन गरिहाल्ने। उनले पनि लागेर भिडेर समस्या समाधान गरेरै छाड्ने। यसले धरानमा उनको लोकप्रियतासँगै दबाव र प्रभाव बढ्दै गयो। सरकार, ठेकेदार, दल, प्रहरी धरानमा उनी सबैका लागि समस्या बने, तर आम नागरिकका आँखामा समाधान। अनि फेरि आयो 2079 सालको स्थानीय तहको चुनाव। उनले पुनः धरान उपमहानगरको मेयरमा स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराए। दलीय गठबन्धनका शक्तिशाली उम्मेद्वारहरूका सामने हर्क साम्पाङलाई उम्मेद्वारहरूले मात्रै होइनन्, मिडियाले पनि गनेनन्। जब मतगणनाको परिणाम आउन थाल्यो, सबै चकित। उनी स्वतन्त्रबाटै मेयरमा 20,821 मत ल्याएर निर्वाचित भए। अनि हर्के भए मेयर हर्क साम्पाङ। उनको जितले धरानभर हर्षोल्लास, नेपालभर चर्चा। उनको जित सर्वसाधारण, निमुखा, शोषित, पीडित, गरिब, असहाय, अन्यायमा परेका आम नागरिकको जित बन्यो। उनको जित राजनीतिक दलको विकल्प समेत बन्यो। हर्क साम्पाङले पहिलो दिन नै भनेका थिए, म ठुलै नाम बनाउन आएको होइन, धरानको पानी, बाटो, सरसफाई र बेथिति सुधार्न आएको हुँ। प्रकृतिको संरक्षण, सामाजिक राजनीतिक संस्कार बदल्न आएको हुँ। श्रम संस्कृतिको विकास गर्न आएको हुँ। उनले उपमहानगरको सुविधालाई वास्तै नगरी मोटरसाइकलमा हुर्किन थाले। जनताले खोजेको विकास, टोल बस्तीको समस्या उनले तत्काल समाधान गर्न खोजे, तर त्यसको लागि योजना, बजेटको प्रक्रियागत झन्झटिलो कानुनले उनलाई पहिलो गाँसमै ढुङ्गा परे झैँ भयो। अनि सुरु भयो कर्मचारीहरूसँग झगडा, नगरसभामा टकराव, ठेक्का विवाद, बजेट कार्यान्वयनमा ढिलाइ, एकल निर्णय शैली, कार्यालय सञ्चालन विधि एकातिर, तर उनले देखेका जनताको समस्या अर्कातिर भयो। कार्यपालिकामा ऊ एक्लै, दलबाट निर्वाचित प्रतिनिधिको पुरानै शैली, बजेट, योजना, ठेक्का सबैमा भागबण्डा, जसको उनले विरोध गरेर मेयरसम्मको यात्रा तय गरे, त्यही समस्याले घेराबन्दी हाले। अनि उनले सामाजिक सञ्जालमा उपमहानगर सञ्चालनमा आएका समस्याहरू लेख्न थाले, पत्रकार बोलाएर समाचार लेखाउन थाले, कार्यपालिका बैठक लाइभ गर्न थाले। उपमहानगरको हरेक कामकाज, हरेक प्रक्रिया पारदर्शी बनाउँदै लगे। सामाजिक सञ्जालमा मध्यरातमा लाइभ आएर सिधा क्यामेरासँग कुरा गर्ने शैलीले झन उनलाई चर्चित र आलोचित दुवै बनायो। आफ्नो अडान नछाड्ने बानीले धरानमा उनी राजनीतिक दलभन्दा ठूला बन्दै गए। धेरै स्वतन्त्र युवा उनीबाट प्रेरित भए। हर्क साम्पाङ अब केवल धरानको मेयर थिएनन्, उनी नयाँ राजनीतिक क्रान्तिको प्रतीक जस्ता देखिन थाले। समर्थक, युवा, महिला लगायतले उनको विरोध सुन्नै नचाहने, जसले पत्रकार, कर्मचारी, विपक्षीहरूसँग ठूलो विवाद निम्त्यायो। यी विवाद प्रहरी र अदालतसम्म पुग्यो। त्यसपछि उपमहानगरको बजेट पास नहुने, कार्यपालिका रोक्छ, कर्मचारी सहयोग गर्दैनन्, दलहरू घेराबन्दी गर्छन्, मेयर विरुद्ध सबै एकजुट भएर लागे। उनी पनि के कम, ऐन नियम एकातिर, उनको काम गर्ने तौर तरिका अर्कैतिर। पालिकामा मेयर अनुपस्थित भएको अवस्थामा निमित्त प्रमुख स्थानीय सरकार सञ्चालन ऐनले स्वतः उपमेयर हुने व्यवस्था, तर उनले वडाध्यक्षलाई निमित्त बनाइहाल्ने। यो विवाद अदालतसम्म पुग्यो। यो अध्याय हर्क साम्पाङको जीवनमै सबैभन्दा कठिन मोड थियो। प्रश्न उठ्छ, हर्क साम्पाङ नेता हुन् कि एक एक्लो क्रान्तिकारी? उनको एकल निर्णय शैली तर कडा सीधा, बिना कूटनीति, पारदर्शी। अनि उनले खोला नाला प्रकृतिको संरक्षणका लागि श्रम संस्कृति लगायतका अनेकौं पार्क सहयोग जुटाएर बनाउन थाले। तर त्यो पार्क बनाउन भइरहेको श्रमदान उनको प्रयोग मात्रै थियो। श्रमदान गर्न अभ्यस्त पारेपछि धरानको वर्षौंदेखिको र प्रमुख समस्या पानीको समाधानका लागि श्रमदान सुरु गरे। त्यसपछि कोखा खोलाको पानी 43 किलोमिटर टाढाबाट धरान ल्याउने असम्भव मानिएको काम उनले सम्भव बनाए, जुन श्रम संस्कृतिको विश्वस्तरीय उदाहरण बने। उनी कोखाको पानी ल्याउने क्रममा कैयौं रात जंगलमै बिताए, तर सबैले असम्भव मानेको कोखा खोलाको पानी जब उनले सम्भव बनाएर धरानमा ल्याउन सफल भए अनि उनको मन थामिएन। उनी भक्कानिएर रोए। त्यो आँसु त्यही पानीले पखाले, तर त्यो आँसु दुःखको होइन, उनको खुसीको थियो, उनको सफलताको थियो। कोखाको पानी धरान ल्याउने घोषणा गरेदेखि खिल्ली उडाएका बौला, पास्टर, ढुङ्गा बोक्ने ढुङ्गे भन्नेहरू विरुद्ध उनको जितको आँसु थियो। धरानवासीले पानी अभावमा झेलेको दुःखको थियो त्यो आँसु। उनी भन्छन्, धेरैले हर्के, ढुङ्गे, बौलाहा, पास्टर भन्थे, तर आज श्रम पिता भन्छन्। धरानबाट सुरु भएको यो अभियान युवाहरूले देश सोच्न सकु, मधेस बोल्न सकु, देशको लागि कर्म गर्न सकु, देशकै लागि मर्न सकु लेखिएको टी-सर्ट लगाएर देशैभरि श्रम अभियान चलाइरहेका छन्। यो हेर्दा आफू सफल भएको स्वतः अनुभूत गराउँछ। यही पानीकै मुद्दाले हर्क साम्पाङलाई नेपालकै सबैभन्दा चर्चित मेयर बनाइदियो। धरानको मेयरको कार्यकाल विवाद, संघर्ष, लोकप्रियता, विरोध सबै मिसिएको एउटा अद्भुत मिश्रण बन्यो। हर्क साम्पाङले धरानलाई पूर्ण रूपमा परिवर्तन त गर्न सकेनन्, तर उनले राजनीतिप्रतिको नागरिकको सोचमा परिवर्तन ल्याउन सफल भए। एकजनाले पनि सिङ्गो सिस्टम हल्लाउन सक्छ। यसले नेपाली राजनीतिमा हर्क साम्पाङ केवल व्यक्ति होइनन्, एक बहसको विषय, एक प्रेरणा, एक चेतावनी बने। यो कथा एक मेयरको मात्र होइन, एक समाजको हो, एक पीडाको हो, एक आवाजको हो। पहाडको गाउँमा जन्मेर धरानको गल्लीहरूमा हुर्किँदै संघर्ष गर्दै आज राष्ट्रिय राजनीतिमा उनी उदाइसकेका छन्। उनले खोलेको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो लिएर प्रतिनिधि सभा चुनावमा होमिएका छन्। आखिर उनले चुनाव चिन्ह माटो किन राखे, यो सम्झौं। साम्पाङ भन्छन्, माटो प्रकृति हो, माटो रहेन भने देश रहँदैन, जीवन रहँदैन। माटोमा उत्पादन हुन्छ, माटोमै विकास हुन्छ। माटो भनेको फोहोर होइन, हाम्रो माटो नै मातृभूमि हो, आमा हो। आमाले कुनै पनि सन्तानसँग विभेद गर्दैनन्। हाम्रो पार्टीले पनि कसैसँग कुनै किसिमको विभेद नगर्ने सिद्धान्त बोकेको छ। माटो भन्दा पवित्र कोही छैन। हाम्रो पञ्चभूत शरीरमा पनि माटो छ, त्यसैले माटोलाई माया गर्नुपर्छ भनेर चुनाव चिन्ह राखेको हो। उनको पार्टीको दर्शन हर्कवाद। हर्कवाद भनेको प्रकृति, संस्कार र प्रविधि। प्रकृति भनेको माटो, ढुङ्गा, खोला नाला, रुख बिरुवा, वन जंगल लगायत भौतिक संस्कार। संस्कृति भनेको हाम्रो संस्कार, रहन सहन, दिनचर्या, जीवनशैली, सोच, दृष्टिकोण, काम गर्ने संस्कार र प्रविधि प्रकृति र संस्कृति बीच सन्तुलन कायम गर्ने विधि। यो सन्तुलन कायम नभए विध्वंस हुन्छ र सन्तुलन मिलाएर अघि बढे संसार बदल्न सकिन्छ। त्यसैले उनको हर्क साम्पाङ रेभोल्युसन टिमले प्रत्येक हप्ताको शनिबार देशका लागि श्रमदान गर्ने संस्कार देशैभरि विकास गरिरहेका छन्। साम्पाङ भन्छन्, के गर्ने र त्यो विषयमा निर्णय गर्ने साहस भएका व्यक्ति नेता र नेताले गरेको निर्णय कसरी कार्यान्वयन गर्ने कर्मचारी प्राविधिक हो र त्यसको फल पाउने भनेको आम नागरिक। यो मात्र नारा होइन, साम्पाङको पूर्ण राजनीतिक दर्शन हो। साम्पाङको पार्टीले प्रस्ताव गरेको शासन मोडल परम्परागत दललाई चुनौती दिने सरह छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, राष्ट्रपतिको अधिकार, प्राविधिक र सांसद जेबाट पनि सरकार बनाउन पाउने, केन्द्रमा पूर्ण समानुपातिकता, प्रदेशमा एक सदन, राष्ट्रिय सुरक्षा पुनः संरचना, राज्य धर्म अलग, जबरजस्ती धर्म परिवर्तन दण्डनीय, बहुभाषिक बहुसांस्कृतिक राष्ट्र, शिक्षामा सुधार, हप्तामा 3 दिन पढाइ, पुस्तक भार कम, जिन्जी पुस्तालाई उत्पादनमा लगाउने। लोकप्रियता हर्क साम्पाङको सबैभन्दा ठूलो शक्ति हो, तर लोकप्रियता सबैभन्दा ठूलो जोखिम पनि हो। उनी धेरै बोल्छन्, स्ट्याटस धेरै लेख्छन्। राजनीतिमा स्पष्ट वक्ता नेता हाम्रो देशले झेल्न नसकेको इतिहास छ। हर्क साम्पाङका आलोचकहरू भन्छन्, अत्यधिक पपुलिस्ट, निर्णयमा धेरै भावनात्मक, प्रशासनिक प्रक्रियालाई व्यवस्था गर्ने एकलौटी शैली। उनका समर्थक भन्छन्, इमान्दार, साहसी, श्रमको संस्कार ल्याउने पहिलो नेता, भ्रष्टाचारले नखाने मान्छे। यिनै विपरीत धार साम्पाङलाई विवादको केन्द्र बनाउँछ। इमान्दारिता, श्रम अभियान, क्रान्तिको आह्वान, यी सबैले उनलाई राष्ट्रिय विकल्प बनाउँदैछ। तर प्रश्न यति मात्र छैन, के श्रमदान आधारित पार्टी सरकार बनाउन सक्षम हुन्छ? हर्कवाद नीति मात्र कि व्यवहारिक मोडेल? लोकप्रियता निरन्तर टिक्नेछ कि ज्वारभाटा जस्तै घट्नेछ? हर्क साम्पाङ स्थानीय सीमामा सीमित हुनेछन् कि राष्ट्रिय नेतृत्वमा प्रवेश गर्नेछन्? यी प्रश्नहरूको उत्तर आगामी चुनावले दिनेछ। तर अहिले उनलाई देशका पहिचान पक्षधर, लाहुरे समाज, उनका समर्थक, उनको लोकप्रियता, उनको देशभरि फैलिएको हर्क साम्पाङ रेभोल्युसन टिमले साथ दिइरहेको छ। हर्क साम्पाङ एक मान्छे मात्र होइन, एक आन्दोलन पनि हो। ढुङ्गा बोकेर सुरु भएको यात्रा आज राजनीतिक परिवर्तनको केन्द्रमा छ। आलोचना पनि छ, विवाद पनि छ, तर प्रेरणा धेरै छ। नेपालमा श्रमले नेतृत्व गर्छ कि नेतृत्वले श्रमलाई प्रयोग गर्छ, आउँदो समयले निर्धारण गर्छ। तर एउटा कुरा सत्य हो, हर्क साम्पाङ नेपालको राजनीतिक इतिहासमा सबैभन्दा अनौठो तर सबैभन्दा प्रभावकारी क्रान्तिको नारा लिएर आएका छन्। श्रम गर्ने हो, देश बनाउने हो, ढुङ्गा बोकेर होइन, दायित्व बोकेर। के उनलाई मतदाताले यो दायित्व प्रदान गर्लान्? तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस्। यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।